बालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नैसँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वस्थ खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।
नमस्कार, कार्यक्रम बालमैत्री नगर रत्ननगरमा रेडियो चितवन सुन्दै गर्नुभएको यहाँलाई स्वागत छ। म निरुता।
नमस्कार, म एमन। कार्यक्रम बालमैत्री नगर रत्ननगर, रत्ननगर नगरपालिकाको साझेदारीमा रेडियो चितवनद्वारा उत्पादित कार्यक्रम हो र यस कार्यक्रममा हामी नगरलाई बालमैत्री बनाउनको लागि विविध सामग्रीहरू चाहिँ लिएर आउने गर्दछौँ। आज पनि हामीसँग केही सामग्रीहरू छन्, तपाईँ सुन्दै गर्नुहोस्, साथमा रहनुहोस् है। अनि बिस्तारै बिस्तारै कार्यक्रम अघि बढे सँगसँगै हाम्रा विषयवस्तु पनि तपाईँले थाहा पाउँदै पाउँदै जानु नै हुनेछ र योभन्दा अगाडिका कार्यक्रमहरू सुनेर पनि तपाईँले धेरै कुरा त थाहा पाइसक्नु भएको छ। के कसो निरुता?
त्यो त हो हेमन, र भर्खरै स्थानीय तहको निर्वाचन पनि समाप्त भइसकेको छ र मत परिणाम पनि कति ठाउँमा आउने क्रम जारी नै छ। अनि धेरै ठाउँमा मत परिणाम आइसकेर जनप्रतिनिधि पनि निर्वाचित भइसक्नु भएको छ।
त्यही त, अब निर्वाचित हुनुभएको सबैलाई चाहिँ विजय हुनुभएकोमा एकदमै धेरै शुभकामना छ र जनताको मान्छे भएर चाहिँ काम गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ र पार्टीको प्रतिनिधि र स्वतन्त्र प्रतिनिधि भएर जित त तपाईँहरूले हासिल गरिसक्नु भएको छ। अब जनताको मनमा बस्ने गरी चाहिँ काम गर्ने समय भएको छ। स्थानीय निकाय भनेको चाहिँ निरुता जनताको सबैभन्दा नजिकको सरकार पनि भएको हुँदाखेरि चाहिँ जनताको गुनासो चाहिँ उचित ठाउँमा पुर्याउने र समस्या समाधान गर्ने जिम्मा चाहिँ अहिले निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूकै हुन्छ क्या। निर्वाचित हुनुभएकोमा फेरि पनि सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई चाहिँ शुभकामना छ।
र हेमन, यो निर्वाचनको समयमा प्रचार प्रसार गर्ने क्रममा कति समाचारहरू यस्ता आयो कि त्यो देख्दा सुन्दा मनै दुखेर आयो कि।
भन्नाले कस्तो समाचार निरुता?
त्यही कि चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग।
अँ है, त्यो चाहिँ साह्रै गलत काम भएको हो क्या। अझै हाम्रो रत्ननगर त बालमैत्री नगर भनेर घोषणा पनि भइसकेको छ नि। झन् यस्तो बेला त सबैले हातेमालो गर्नुपर्ने समयमा झन् यसरी अब जिम्मेवार व्यक्तिहरूले बालबालिकालाई प्रचार प्रसारमा सामेल गराउनु त हुँदै हुँदैन थियो नि। कानुनले पनि त यो कुरा दिँदैन नि निरुता।
हो नि, त्यसैले त समाचार सुन्दा पनि मनै दुखेर आयो मेरो त। तर हेमन, अबको दिनमा यस्तो गल्ती कसैबाट नहोस् भन्ने कामना गर्छु म त।
अवश्य पनि अझै अरू निर्वाचन पनि आइरहेका छन्, तर यस्तो समाचार फेरि सुन्न नपाइयोस् होइन त। अनि सुन निरुता, त्यति मात्र होइन के, बाल श्रमका कुराहरू पनि अचेल फेरि सुन्नमा आइरहेको छ नि। अब हेर न, नगरपालिकाले बालमैत्री नगर भनेर घोषणा गरेर मात्र त नगरपालिका पुरै बालमैत्री हुने त होइन नि त। नगरलाई बालमैत्री बनाइराख्नको लागि चाहिँ हामी सबैले हातेमालो गर्नको लागि एकदमै जरुरी छ क्या, र यो कुरा सबै नगरवासीले बुझ्न पनि जरुरी छ।
एकदम हो नि हेमन, हामीले अनि कि नगरवासीले बाल अधिकार हनन हुने कुनै पनि कार्य गर्नु हुँदैन। बालश्रम, बालबालिका कुटपिट, बालबालिकाको प्रचार प्रसारमा प्रयोग हुने लगायतका जति पनि बालबालिकाको अधिकार हनन हुने काम छ नि, त्यो कसैले पनि गर्नु हुँदैन।
अह, एकदमै राम्रो कुरा गर्यौ निरुता। तिमीले आज के खाएर आयौ यस्तो मिठो मिठो कुरा गरेर? र निरुता, अब आज चाहिँ हामीले बालबालिकालाई पूर्ण रूपमा अधिकार दियौँ भनेदेखि उनीहरूले पाउनुपर्ने जुन अधिकार हुन्छ नि त्यो सबै दियो भनेदेखि चाहिँ अब भोलिको हाम्रो समाजको भविष्य अझै उज्जवल हुन्छ क्या। आजको बालबालिका नै भोलिको भविष्य हो नि त। त्यसैले पनि हामीले उनीहरूको बाल अधिकार चाहिँ हनन गर्नु हुँदैन। मलाई चाहिँ यस्तै लाग्छ निरुता, तिमीलाई कस्तो लाग्छ?
हो नि, राम्रो कुरा त मलाई पनि त्यस्तै लाग्छ नि। हेमन, मसँग आज यस्तो चिज छ नि जुन बालबालिकाको अधिकारको विषयमा रहेको छ।
इन्ट्रेस्टिङ। अनि आहा,
एउटा कविता छ, छोटो छ तर राम्रो छ।
आज नयाँ कुरा सुन्न पाइने भए ल सुनिहालौँ न त निरुता, कस्तो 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 रहेछ। मलाई त एकदम एकदम हतार हतार भइसक्यो हो।
ल, यो कविताको शीर्षक चाहिँ बाल अधिकार रहेको छ, जुन बहिनी अनुज्ञा नेपालको लेखाण्ड वाचनमा रहेको छ।
ए
ल सुनौ है त।
ओहो, अनुज्ञा नेपालको हुन्छ नि निरुता, सुनिहालौँ न।
बालक हौ खेल्न अनि पढ्न पाउनु पर्छ, दाउरा घाँस छोडी अघि बढ्न पाउनु पर्छ। बालकलाई पिट्नु अनि कराउनु हुन्न, बालकलाई नसक्ने काम गराउनु हुन्न। गाउँघरका बालकले पढ्न पाएका छैनन्, गाई बाख्रा चराउँछन् स्कुल गएका छैनन्। बालकलाई घरको काम लगाउनु हुन्न, बालकको आँसु कहिले बगाउनु हुन्न। फोहोर टिप्दै पेट भर्ने पनि हाम्रै साथी हुन्, ठुला घरमा काम गर्ने पनि हाम्रै साथी हुन्। बालक नै कारखानामा बन्छन् कामदार, ती सबैलाई दिनुपर्छ बाल अधिकार। स्वास्थ्य अनि शिक्षा पाउनु हाम्रो अधिकार, स्कुल जानु घर आउनु हाम्रो अधिकार। हाँस्दै खेल्दै रमाउनु हाम्रो अधिकार, गाली होइन माया पाउनु हाम्रो अधिकार। गाली होइन माया पाउनु हाम्रो अधिकार। धन्यवाद।
निरुता, कस्तो राम्रो सामग्री हो के। यी नानीले भनेको जस्तै गरी बालबालिकाले चाहिँ सबै अधिकार पाउनुपर्नेछ, अनि मात्र हाम्रो नगरका बालबालिकाको भविष्य अझै उज्जवल हुन्छ।
त्यही भएर त लिएर आएको नि।
एकदमै राम्रो, मलाई एकदमै मन पर्यो निरुता। निरुता, तिमीलाई बालविवाह सम्बन्धी नेपालको कानुनमा कस्तो व्यवस्था छ भन्ने कुरा थाहा छ कि छैन?
अलिअलि थाहा छ।
ल, अब बालविवाह के हो, बालविवाह गर्दाखेरि के के असर पर्न सक्छ, अनि बालविवाहको उजुरी कहाँ गर्ने, बालविवाहमा कस्तो सजाय हुन्छ, बालविवाहको उजुरी कति समयसम्म दिन मिल्छ र कसले दिन मिल्छ, र बालविवाह गरी बच्चा जन्मिएमा विवाहको स्थिति र बच्चाको अधिकार के हुन्छ, यस्तै यस्तै प्रश्नहरूको उत्तर सहितको एउटा एकदमै राम्रो सामग्री मसँग पनि छ क्या।
ओहो, तिम्रो र मेरो त प्रतिस्पर्धा चलेको जस्तो पो भयो त।
हो र? त्यस्तो होइन निरुता, होइन, अब त्यही पनि राम्रो कुरामा त प्रतिस्पर्धा गर्नु त राम्रै हो नि, होइन र? कि के हो खास कुरो?
हो हजुर हो। ल त्यो एकदमै जान्नै पर्ने सामग्री सुनिहालौँ न त।
सुनिहाल्ने र म त एकछिन नसुनाउ कि भनेको।
नै सुनिहालौँ न।
ल ठिक छ। अहिले रेडियो चितवन सुनिरहनु भएको तपाईँ पनि प्लिज अलिकति रेडियोको भोल्युम बढाउनुहोस् न है। एकदमै राम्रो अनि काम लाग्ने सामग्री चाहिँ अब सुरु हुन्छ क्या है।
पख है, बालविवाह सम्बन्धी नेपालको कानुनी व्यवस्था सम्बन्धी सामग्री अब तपाईँको लागि।
बालविवाह भनेको के हो? कानूनले विवाह गर्न मिल्ने भनेर तोकेको उमेर भन्दा कम उमेरमा गरिने विवाह बाल विवाह हो। कानूनले तोकेको उमेर अर्थात् 20 वर्ष पूरा गरेपछि मात्र विवाह गर्नुपर्दछ। 20 वर्षभन्दा कम उमेरका केटा र केटीलाई विवाह गरिदिएमा त्यसलाई बाल विवाह मानिन्छ। यसलाई कानूनले अपराध मानेको छ। कानूनले केटा र केटीको संरक्षकको मन्जुरी भए पनि नभए पनि 20 वर्ष पूरा हुनुपर्छ। कानूनले तोकेको उमेर नपुगेसम्म विवाह गर्न वा गराउन हुँदैन। बाल विवाह गर्दा के के असर पर्न सक्छ? शिक्षाको अधिकारबाट वञ्चित हुने, आर्थिक रूपमा विपन्न हुने, सानो उमेरमा गर्भवती हुँदा पाठेघरको समस्या देखिने, सानो उमेरमा परिवारको बोझ थपिनाले मानसिक तनाव हुने। बाल विवाहको उजुरी कहाँ गर्ने? बाल विवाहको उजुरी नजिकैको प्रहरी कार्यालयमा दिनुपर्छ। बाल विवाहमा कति सजाय हुन्छ? बाल विवाह गर्ने वा गराउने कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ।
बाल विवाहको उजुरी कति समयभित्र गर्नुपर्छ र कसले उजुरी दिनुपर्छ? बाल विवाहमा थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्दछ र थाहा पाउने जोसुकैले पनि उजुरी गर्न सक्छन्। बाल विवाह गरी बच्चा जन्मिएमा विवाहको स्थिति र बच्चाको अधिकार के हुन्छ? विवाहको परिणाम स्वरूप कुनै महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्नेछ। 20 वर्ष नपुगी केटा र केटीले विवाह गरेको रहेछ र सन्तान जन्मेको रहेछ भने त्यस्तो सन्तानले बाबु आमाबाट अंश पाउनेछन्।
हेमन, यो पनि एकदमै राम्रो कुरा रहेछ र हामी सबैले यस्तो कुरा जानिराख्नु पर्दछ है।
हो नि, एकदम हो।
जसलाई बालविवाह सम्बन्धी कानुनी व्यवस्था कस्तो छ भन्ने थाहा छैन, उहाँहरूलाई पनि हामी थाहा भएको मान्छेले नै जानकारी दिने, बुझाउने गर्नुपर्दछ।
हो नि, एकदम एकदम निरुता, सही कुरा।
एमनले भने जस्तै म पनि भन्छु के, किनकि राम्रो कुरा त सबैबाट सिक्न पाइयो नि, होइन र? उसले भन्छ नि, हाम्रो नगर राम्रो बालमैत्री बनाउन हामी सबैले हातेमालो गर्न जरुरी छ।
निरुता पनि जिस्काएको तिमीले मलाई।
जिस्काएको होइन हौ, साँच्ची नै भनिरहेको छु
हस् हस्, अब तिमीले भन्ने अनि त्यसपछि मैले नपत्याउने त्यो त हुनै सक्दैन नि।
है। खुब जानेछौ तिमीले।
ल ल ठिकै छ, यो कुरा यहीँ छोडौँ होइन। ए ओ निरुता, हेर त, होल्गे भाइ त आइसक्नु भएछ त।
ओहो, हो त है।
त्यही त हेर न, आउँदिनँ होला भन्दै हुनुहुन्थ्यो मलाई त।
त्यही त भने, म त आउँदिनँ भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो मसँग पनि।
चुनाव लागेर होला नि त।
कति फकाउनु पर्यो हेमन, बल्ल बल्ल आउनुभएको
हो र,
हो नि।
तर ज्ञानी चाहिँ एकदमै ज्ञानी है हाम्रो होल्गे भाइ।
हावा चाहिँ थप्न छुटेको।
होइन, अब हावा भए पनि हिज सो नाइस गाई क्या।
हो, अब बोलाउनु त उसलाई।
के मैले बोलाउने रे, तिमीले बोलाउनु चाहिँ हुन्न र?
त्यस्तो होइन हौ, पक्का मै बोलाउँछु बरु। होल्गा भाइ, भित्र आउनुहोस्, हामी तपाईँलाई पर्खिरहेको छौँ।
आयो होल्गे भाइ,
नमस्कार, म होल्गे भाइ। अझ पनि म कार्यक्रम बालमैत्री नगर रत्ननगरमा उपस्थित भइसकेको छु। खासै म चाहिँ नआउ नआउ भन्छु, हेमानजी र निरुताजीले बोलाएर मलाई हैरान पार्नुहुन्छ। खासमा भन्नुपर्दा त बोल्न मन त मलाई पनि छ नि, यसो घुर्क्याएको पो हो त। योभन्दा अगाडि चाहिँ हामीले 24वटा सूचाङ्कहरू भनिसक्यौँ। जम्मा चाहिँ 51वटा सूचाङ्कहरू हुन्छन्। यो चाहिँ बालमैत्री हुनका लागि आवश्यक सूचाङ्कहरू हो। 24वटा भनिसक्यौँ, अब 25 नम्बरबाट सुरु गरौँ है त। ल, 25 नम्बरमा रहेको छ, 3 देखि 4 वर्ष उमेर पुगेका सबै बालबालिका प्रारम्भिक बाल विकास कक्षामा भर्ना भई टिकाउ दर 100% रहेको हुनेछ। फरक क्षमता भएका बालबालिकाको हकमा विशेष व्यवस्था गरेको हुनुपर्नेछ। र अब 26 नम्बरमा 5 देखि 14 वर्ष उमेर समूहका 100% बालबालिकाले आधारभूत शिक्षा यानि कि 1 देखि 8 कक्षासम्म पुरा गरेको हुनुपर्नेछ। र अब जाउँ 27 नम्बरमा, प्रत्येक विद्यालयमा खानेपानीको सुविधासहित छात्रा छात्राहरूको लागि अलग अलग शौचालयको व्यवस्था भई प्रयोग भएको हुनुपर्नेछ। ल है त, आजको लागि चाहिँ अन्तिम 28 नम्बरमा जाउँ। 28 नम्बरमा रहेको छ, सबै विद्यालयका पूर्वाधार जस्तै कक्षा कोठा, फर्निचर, खेल मैदान, खानेपानीका धारा, बालमैत्री, अपाङ्ग मैत्री र सुरक्षित भएका हुनुपर्नेछ। र हजुर, आजका लागि मैले यति नै भने। फेरि पनि म अर्को पटक यस्तै सूचाङ्कहरू बोकेर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ तपाईँ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र हाँसी खुसी बस्नुहोस् र बालबालिकाको अधिकार हनन हुने काम चाहिँ नगर्नुहोस् है। लौ त हजुर, म होल्गे भाइ बिदा हुन्छु। 10 औला जोडेर नमस्कार।
गयो होल्गे भाइ। ओ पसलको दाइ, अनि के गर्नुभएको तपाईँले?
यसरी ड्रेसमा रहेको विद्यार्थीलाई यस्तो सुर्तीजन्य कुरा बेच्नुहुन्छ?
होइन, उनीहरू क्याम्पस पढ्ने हो नि त, के नै फरक पर्छ र?
क्याम्पस पढ्ने भए पनि विद्यालय पढ्ने भए पनि यसरी बेच्नु हुँदैन नि दाइ। अझ विद्यार्थीलाई मात्र होइन, अरू बालबालिकाहरूलाई पनि यस्तो सुर्तीजन्य कुरा, मदिरा जन्य सामग्री यस्तो कुराहरूको खरिद बिक्रीमा संलग्न गराउनु हुँदैन दाइ।
हुन त हो, तर
हेर्नुहोस् दाइ, तर सर छोड्नुहोस्, आजको बालबालिकाले नै हो भोलि हाम्रो समाजको नेतृत्व गर्ने र समृद्ध समाजको निर्माणमा सहयोग गर्ने। बालबालिकालाई कुलत कुसङ्गतबाट टाढा राख्नुपर्छ नि। यसको लागि हामी सबैले हातेमालो गर्नको लागि जरुरी छ नि दाइ।
ठिक भन्यो भाइ। बाबु तिमी जाऊ, तिमीलाई म यस्तो कुरो बेच्न सक्दिनँ।
सुर्तीजन्य तथा मदिराजन्य कुराहरूको किनबेचमा बालबालिका विद्यार्थीहरूलाई संलग्न नगराउँ।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
सधैँ जस्तो बालमैत्री नगरले पालना गर्नुपर्ने 51वटा सूचकमध्ये 4वटा सूचक भनेर होल्ग्या भाइ पनि गइसक्नुभयो र होल्ग्या भाइ गए सँगसँगै हाम्री निरुताजीको पनि अँध्यारो अनुहार भइसकेको छ।
आमै नि त, कहाँ छ अँधेरो मेरो अनुहार?
अनि तिम्रो मनपर्ने होल्ग्या भाइ होइन त?
हुन त हो नि, तर फेरि ऊ आइहाल्छ। मेरो अनुहार चाहिँ किन अँधेरो हुनु नि?
हो हजुर हो, अब तिमीलाई जित्न कसले सक्ने र?
अझै रोइस भने नि हिजोको जस्तै गरी कुट्न नपरोस् तँलाई।
होइन दिदी, कसलाई कराउनु भयो यसरी?
ए भाइ, कसलाई हुनु नि, यही बच्चा त हो, जति कराए पनि कहिल्यै नलाग्ने दिक्क भइसकेँ म त।
ए दिदी, तपाईँ यस्तो बुझ्ने मान्छे भएर पनि के गरे? बालबालिकालाई त मायाले पो सम्झाउनु बुझाउनु पर्छ त। यसरी रुखो बोलेर कुटपिट गरेर अनि घर परिवारमा झगडा गरेर त हुँदै हुँदैन नि। हेर्नुहोस्, बालबालिका भनेको देशको भविष्य हुन्, उनीहरूप्रति संवेदनशील बन्नुपर्छ नि दिदी। उनीहरूको कुरा सुन्ने गर्नुपर्छ, सँगै खेल्ने गर्नुपर्छ, सँगै बसेर पढ्ने गर्नुपर्छ, अनि पो उनीहरूले पनि भनेको मान्छन् त।
हो, तिमीले सही कुरा भन्यौ भाइ। अबदेखि म उसको सबै कुरा सुन्छु, सँगै बसेर खेल्छु अनि सँगै बसेर पढ्छु।
दिदीले जस्तै तपाईँहरूले पनि यस्तै गर्नुहोस् है।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
एवन, आज हामीले के के कुरा गर्यौँ त? एकपटक यसो सम्झिम न।
आज हामीले बाल अधिकार हनन हुने कुनै पनि कार्य गर्नु हुँदैन भन्ने विषयमा कुराकानी गऱ्यौँ। त्यस्तै गरी बहिनी अनुज्ञा नेपालले लेख्नु भएको एउटा कविता पनि सुन्यौँ, एकदमै राम्रो कविता। र त्यस्तै गरी नेपाल सरकारले तयार पारेको बाल विवाह सम्बन्धी नेपालको कानुनी व्यवस्थाको सामग्री पनि सुन्यौँ।
अनि होल्गा भाइको छोटो मिठो जानकारी पनि सुन्यौँ। अब बालमैत्री सम्बन्धी रेडियो चितवनले तयार पारेको गीत पनि सुन्छौँ।
आज त नसोधिकन सबै थोक भन्यौ त निरुता, के हो यस्तो?
म जान्ने भइसकेँ नि त।
हो है। ल निरुता, अब भने हामी बिदा हुनुपर्छ है त।
हुन्छ, रेडियो चितवन 94.6 मेगाहर्ज र रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम बालमैत्री नगर रत्ननगरबाट हामी बिदा हुन्छौँ।
तपाईँ रेडियो चितवन सुन्दै गर्नुहोला। हामीलाई तपाईँले रेडियोचितवनअनलाइन.com पनि सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो पात्रोमा गएर रेडियो चितवन सर्च गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। र स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। र एउटा मेन कुरा चाहिँ बाल अधिकारको हनन भइरहेको कहीँ कतै पनि यदि देखिहाल्नु भयो भनेदेखि सचेत गराउनको लागि चाहिँ नबिर्सिनुहोस् र प्रहरीलाई खबर गर्न पनि नबिर्सिनुहोस् है त। हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वास्थ्य खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।